सङ्घको स्वरूपमा हैन गिरो वस्त्र लगाउने चाहिँ अब सङ्घ ग्रुपहरू जस्तो हाम्रो यस्तो हैन रातो गिरो वस्त्र, पहेँलो गिरो वस्त्र लगायतको जति पनि वस्त्रहरू लगाएर जुन धर्म अभ्यास गर्नेहरूलाई चाहिँ तपाईले जहाँ भेट्दाखेरि पनि जोसुकै होस् हामीले त्यो अनुहार चिन्नु परेन है, अनुहार चिन्नु परेन, उहाँ कहाँबाट हो, को हो, हाम्रो मान्छे हो कि होइन, त्यस्तो नहेर्ने। यो वस्त्र देखिएपछि सम्मान गर्ने, सक्यो भने ढोग्ने, सकेन भने पनि टाढैबाट लस्सो गर्ने अथवा केही न केही रूपमा हामीले सम्मान जनाउनु पर्यो हो। ए उताबाट एकजना लामा गुरु आउँदै हुनुहुन्छ, पहिला हेरौँ को रहेछ, चिन्दो रहेछ कि चिन्दो रहन्छ होइन, न हाम्रै गाउँको हो कि न हाम्रो मेमेहरू पर्ने हो कि भनेर पहिला राम्रोसँग हेर्ने, ए मेमे रहेछ, ए मेमे रहेछ भनेर ढोग्ने, खोइ त यो त कहाँबाट हो नचिन्दो रहेछ भनेपछि चाहिँ टाटाडा, त्यस्तो होइन। हामी बुद्ध धर्म मान्ने भइसकेपछि सङ्घको स्वरूपमा यस्तो चाहिँ वस्त्र, भगवानको चाहिँ वस्त्र लगाएको कोही भेट्नुभयो भने जोसुकै होस् अनुहार नहेर्ने अनि उहाँलाई चाहिँ ढोग्ने, आशीर्वाद लिने है त। सङ्घको शरणमा गएपछि हामीले त्यसो गर्नुपर्छ। यो भयो है त।